पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
बस्नेत सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
यो आर्थिक वर्षमा तपाईँहरूले बजेट, नीति, कार्यक्रम सबै ल्याउनु भएको थियो। समग्रमा यो आर्थिक वर्ष तपाईँहरूको लागि कस्तो रह्यो, प्रगति उपलब्धि अहिलेसम्मको हाम्रो के हो, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
प्रश्नको लागि धन्यवाद। गत महिनाको 24 गते मात्रै म यहाँ हाजिर भएको हो। त्यस यता चाहिँ यहाँ अब शुद्धोधन गाउँपालिकामा भएका वार्षिक कार्यक्रम अनुसारका कार्यक्रमहरू अगाडि बढिरहेका छन्। केही भुक्तानी हुने क्रममा छन्, केही निर्माण क्रममा छन् र यसै क्रममा चाहिँ म आएपछि चाहिँ यहाँ हामीले चाहिँ यो ढुङ्गाघिटी बिक्री व्यवस्थापन सन्दर्भमा यो यहाँ भएका विभिन्न घाटहरूलाई चाहिँ ठेक्का लगाएर र कोही चाहिँ राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूलाई उपलब्ध गराएर चाहिँ राजस्व सङ्कलन गर्ने र खोलाको उत्खननलाई चाहिँ वैज्ञानिक तरिकाले उत्खनन गर्ने हिसाबले चाहिँ अनुगमन गर्ने कामहरू अगाडि बढिरहेका छन् र योजनाहरूको चाहिँ नियमित अनुगमन भइरहेछ। सम्पन्न भएका आयोजनाहरूको नापजाँच गरेर भुक्तानी हुने काम अगाडि बढिरहेछ र अहिले चाहिँ ठ्याक्कै यति पर्सेन्ट काम भयो भन्ने कुरा चाहिँ हामी आगामी सार्वजनिक सुनाइमा चाहिँ निकाल्दैछौँ र अहिले चाहिँ ठ्याक्कै यति पर्सेन्ट भयो भनेर चाहिँ म अपडेट चाहिँ भएको छैन। र जे होस् वार्षिक विकास कार्यक्रमले लक्ष्य तोके अनुसार कार्यक्रमहरू अगाडि बढेका छन् र हामी आगामी वर्षको बजेट निर्माणको लागि पनि सुझाव सङ्कलनदेखि लिएर नीति कार्यक्रमहरूको ड्राफ्टहरू चाहिँ तयार गर्ने क्रममा चाहिँ अगाडि बढिरहेका छौँ।
तपाईँ भर्खरै आएर यहाँ काम गरिराख्नु भएको छ गाउँपालिकामा। तपाईँ आइसकेपछि प्रशासनलाई चुस्त दुरुस्त बनाउनको लागि के गर्न सक्नु भएको छ, के गरिराख्नु भएको छ, तपाईँका मातहतका कर्मचारीलाई तपाईँले दिने निर्देशनहरू होइन, सुशासन कायमका लागि भएका प्रयासहरूको बारेमा केही जानकारी गराइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। तपाईँहरूले एकदम समय सान्दर्भिक प्रश्न सोध्नुभयो। अहिले तपाईँहरूलाई पनि थाहा छ होला, लुम्बिनी प्रदेश सरकारले स्थानीय तहको कर्मचारी व्यवस्थापन गर्न स्थानीय निजामती सेवा ऐन पारित गरेर ल्याएपछि त्यसको नियमावली पनि भर्खरै तयार भएको छ, त्यो लागू भइसकेको छ। त्यसअनुसार चाहिँ सुरुको काम भनेको त्यो अनुसारको कार्य नियमावली अनुसार कर्मचारीहरूको तह वृद्धि गर्ने काम चाहिँ सम्पन्न भएको छ। यसै अन्तर्गत रहेर अब हामीले चाहिँ कर्मचारी व्यवस्थापन र समग्र गाउँपालिकाको कार्य सम्पादनलाई मध्यनजर गरी सङ्गठन तथा व्यवस्थापन अध्ययन अगाडि बढाउने क्रममा चाहिँ छौँ। त्यो डिसिजन चाहिँ कार्यपालिकाबाट भइसकेको छ। त्यसलाई चाहिँ हामी जुन नियमावलीमा तोकेको समिति अनुसार त्यो काम चाहिँ अगाडि बढाउँदैछौँ र अहिले मात्रै पनि एकछिन अगाडि पनि त्यसैको छलफल चाहिँ भइरहेको थियो। र अन्य यो सुशासन कायम गर्ने सन्दर्भमा चाहिँ अब हामीले चाहिँ सार्वजनिक सुनवाई गर्ने भन्ने काम पनि आजैदेखि अर्को तृतीय चौमासिक सार्वजनिक सुनवाई गर्दैछौँ। यसै सन्दर्भमा चाहिँ अन्य जस्तो आम्दानीका विषयहरूलाई सार्वजनिक गर्ने, खर्च भएका विषयहरूलाई सार्वजनिक गर्ने कुराहरू चाहिँ नियमित रूपमै चलिरहेको छ। र अब आगामी अब अहिलेको लागि तत्कालको लागि चाहिँ गर्न आर्थिक वर्ष अन्तिम अन्तिम भएको हिसाबले पनि सम्भव नहोला र आगामी दिनमा चाहिँ जुन कार्यालयले कार्यालयको तर्फबाट गर्ने हो त्यो विवरणहरू सार्वजनिक गर्ने र त्यसलाई चाहिँ सबैलाई जानकारी गराउने विषयमा चाहिँ म प्रतिबद्ध छु र सुशासन कायम गर्नुपर्छ, त्यो चाहिँ हाम्रो दायित्व हो भन्ने विषयमा चाहिँ म समग्र रूपमा गाउँपालिकाको कार्यपालिकामा जानकारी गराउने र अन्य तलका कर्मचारीसँग समन्वय गर्ने, सल्लाह गर्ने, छलफल गर्ने काम चाहिँ अगाडि बढाइरहेको छु।
सर, अर्को आउने आर्थिक वर्ष 82-83 का लागि तपाईँहरूले नीति कार्यक्रम बजेट ल्याउनु पर्ने हुन्छ गाउँपालिकाले, होइन? यो अर्को आर्थिक वर्षलाई प्राथमिकता कुन कुन क्षेत्रले पाउलान् र कति जति बजेटहरू आउला, होइन? सबैलाई सम्बोधन गर्ने खालको बजेट आउँछ कि कस्तो हुन्छ, के छ सर, केही जानकारी गराइदिनुहोस् न।
धन्यवाद। अब हाम्रो सिलिङ चाहिँ सबैतर्फबाट सिलिङै प्राप्त नभएको भएर अहिले चाहिँ हाम्रो बजेट स्रोत अनुमान तथा सीमा निर्धारण समितिको बैठक पनि बसिसकेको अवस्था चाहिँ छैन। तथापि हामी आन्तरिक रूपमा कति आम्दानी गर्न सकिन्छ भन्ने हिसाबमा राजस्व परामर्श समितिको बैठक बसिरहेछ। त्यो बैठक एउटा बसेर स्थगित भएर फेरि बस्ने क्रममा छ। त्यसले चाहिँ यकिन गरेपछि र केही सङ्घीय सरकारबाट समानीकरण र राजस्व बाँडफाँड प्राप्त भएको छ। अन्य चाहिँ विशेष अनुदान र सशर्त अनुदानका कार्यक्रमहरू नआएको भएर सिलिङ ठ्याक्कै सिलिङ चाहिँ हामीमा पुग्न सकेका छैनौँ र हामी यो आन्तरिक अनुमानलाई पनि अलिक वैज्ञानिक गराउने गरी चाहिँ अध्ययन गरिरहेका छौँ। हामी बजेटको आकार चाहिँ ठुलो बनाउने, पछि चाहिँ स्रोतको समस्या हुने अवस्था नआओस्, काम गरेको मान्छेले भुक्तानी पाओस् भन्ने हिसाबले चाहिँ त्यो सीमा निर्धारण गर्ने क्रममा छौँ। अब छिट्टै एक दुई दिनभित्रै हामी चाहिँ त्यो समितिको बैठक राख्दैछौँ र त्यसबाट चाहिँ बजेट तयारी, बजेट खर्च र आयोजनाको प्राथमिकरण सम्बन्धी एउटा मार्गदर्शन छ, त्यो ड्राफ्ट बनाएको, त्यो मार्गदर्शनलाई पनि हामी त्यो बैठकमा पेश गर्छौँ। त्यहाँबाट स्वीकृति प्राप्त भयो भने त्यो मार्गदर्शन पनि हामी लागू गर्छौँ शुद्धोधन गाउँपालिकाभित्र। त्यही मार्गदर्शनभित्र रहेर सबैले आयोजना कार्यक्रमहरू प्रस्ताव गर्नुहुन्छ र हामीलाई जब स्रोतको चाहिँ अनुमान हुन्छ, सीमाको हाम्रो ढिक्को तयार हुन्छ अथवा यति हाम्रो यतिको बजेट बन्छ भन्ने कुरा चाहिँ आएपछि हामीले वडा तथा विषयगत शाखाहरूलाई यो सिलिङ उपलब्ध गराउँछौँ। र अहिले चाहिँ हामी नीति कार्यक्रमको ड्राफ्टकै क्रममा छौँ। नीति कार्यक्रम ड्राफ्ट गराउँदाखेरि कार्यपालिकाका विषयगत शाखाबाट त्यो कामहरू अगाडि बढिरहेको छ, विभिन्न प्रकारका छलफलहरू भइरहेछन् र यो गाउँपालिकाको प्राथमिकतामा पर्ने विषय चाहिँ विशेष गरी यो तटबन्ध निर्माण चाहिँ हुनसक्छ, किन भन्दा दुईटा खोलाले कटान गर्ने अवस्था छ यहाँ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषय चाहिँ अब हाम्रो सुझावमा भोलि फेरि कार्यपालिकामा अर्को डिसिजन पनि हुनसक्छ। र कृषि उत्पादन यहाँ चाहिँ कृषिको लागि एकदम सम्भाव्य ठाउँ हो। यो चाहिँ तपाईँहरूलाई कतिको जानकारी छ, यो गाउँपालिकाको वडा नम्बर 1 मा विभिन्न प्रकारका कृषि उत्पादनहरू धेरै हुन्छ। यहीको मार्केटले चाहिँ बुटोल लगायत यहाँ तिलोत्तमा मणिग्रामको बजारहरू चाहिँ धानेको अवस्था हो। त्यसलाई कसरी वैज्ञानिक तरिकाले चाहिँ व्यवस्थापन गर्न सकिन्छ, अर्थात् त्यसलाई भण्डारण कसरी गर्न सकिन्छ, त्यसलाई मूल्यवान जस्तो कृषककै हातमा चाहिँ बढी रकम जाने गरी त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ। अहिले चाहिँ कृषकले चाहिँ थोरै रकम प्राप्त गर्ने आफ्नो उत्पादनको, उपभोक्ताले धेरै मूल्य तिर्नुपर्ने समस्या रहिरहेको छ। त्यसलाई चाहिँ चिर्नको लागि त्यो बिचमा खेल भएको खेललाई कुन कुन समस्याहरू छन् त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भनेर हिजो मात्रै हामी बुटोल उपमहानगरपालिकासित समन्वय बैठक थियो। त्यसमा चाहिँ अब दुईटा पालिकाले यसमा चाहिँ छलफल चलाउनुपर्छ, यसमा आगामी नीति कार्यक्रममा सम्बोधन गर्नुपर्छ भन्ने साझा सहमति कायम गरेका छौँ। त्यो अनुसार हामी चाहिँ यो कृषकसँग उपभोक्ता सिधै जोड्न सक्ने माध्यम चाहिँ खोज्दैछौँ र त्यसको लागि आगामी वर्षमा चाहिँ बुटोलसँग तिलोत्तमासँग मिलेर साझेदारीमा के कार्यक्रम गर्न सकिन्छ त्यो कार्यक्रम अगाडि बढाउने क्रममा छौँ। अन्य कुराहरू त अब गाउँपालिकाको तपाईँहरूलाई पनि थाहा छ, प्राथमिकतामा पर्ने सडक निर्माण, सडक कालोपत्रेहरू नै हो, त्यो पनि कार्यक्रम निरन्तर रूपमा अगाडि बढ्छ। यसै गरी अब यो शैक्षिक व्यवस्थापन भनौँ न, विद्यालयहरूको व्यवस्थापन, कम विद्यालय विद्यार्थी भएकोलाई समायोजन गर्दै ठुला विद्यालय निर्माण गर्ने कुरा एउटा प्राथमिकता पर्छ।
अन्य कुरा निजी क्षेत्रबाट स्थापना भएका विद्यालयहरूलाई कसरी व्यवस्थापन गर्ने, विशेष गरी उनीहरूले लिने शुल्क र उनीहरूले दिने गुणस्तरको विषयमा पनि छलफल अगाडि बढ्छ र कृषि क्षेत्र, पशु क्षेत्र जुन यहाँको सम्भावना छ त्यसलाई व्यवस्थापन गर्ने र यहाँको अर्को समस्या भनेको छाडा चौपाया त्यसलाई कसरी व्यवस्थापन गर्ने विषयहरू चाहिँ प्राथमिकतामा पर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ। त्यही अनुसार हामी ड्राफ्ट तयार गरिरहेका छौँ। अब डिसिजन चाहिँ कसरी हुन्छ भन्ने कुरा अब कार्यपालिका समक्ष हामी चाहिँ पेश गर्छौँ।
सर, भनेकै समयमा योजना सम्पन्न गर्नको लागि स्थानीय तहले के गर्नु पर्ला होइन? यो आर्थिक वर्षमा योजनाहरू भनेकै समयमा सम्पन्न भए कि भएनन्, कस्तो छ सर, भनिदिनुहोस् न।
अब समग्र स्थानीय तहको कुरा गर्दा समस्या सबैतिर त्यही भनेकै समयमा योजना चाहिँ सबैले काम नगर्ने र भनेकै समयमा सम्पन्न नहुने, पछि चाहिँ भुक्तानी नपाएर अन्तिमतिर मात्रै सबैले पेश गर्ने चाहिँ यो हामी अभ्यस्त भइरहेका छौँ सबैतिर। तर यो विषयमा हामी अघिल्लो कार्यपालिकामा छलफल गर्दा जेठ मसान्तसम्म सबैले पेश गर्ने भन्ने अध्यक्षज्यूको निर्देशन छ कार्यपालिका बैठकमा र त्यही अनुसार चाहिँ सबैले जेठ मसान्तभित्र चाहिँ, किन भन्दा असारको 10 गते हामीले बजेट ल्याउनुपर्छ, हामी त्यतातिर बिजी हुन्छौँ, त्यो कारणले गर्दाखेरि जेठ मसान्तसम्म भएको कामहरू भुक्तानी लिइसक्नु भन्ने कुरा निर्देशन छ। त्यो अनुसार गाउँपालिका अगाडि बढिरहेको छ। तैपनि यहाँ आउँदाखेरि फेरि केही समस्याहरू भइपरि आउने, विशेष गरी यो विपदको हिसाबले भइपरि आउने र नदीजन्य पदार्थ निकालिरहँदा फेरि त्यहाँका समस्याहरू समाधान गर्नुपर्ने, पहिला तटबन्ध लगाइदिएर मात्रै निकाल्न पाइन्छ भन्ने कुराले गर्दाखेरि चाहिँ केही काम हामीहरू कार्यपालिका डिसिजन गरेर अहिले पनि सुरुवात गर्दैछौँ। ती कामहरू अलिकति ढिलासम्म रहे पनि जे होस् रेगुलर निर्माण गर्नुपर्ने काम चाहिँ जेठ मसान्तसम्म भुक्तानी लिइसक्ने गरी चाहिँ हामी अगाडि बढेका छौँ। त्यही अनुसारको हामी सूचना जारी गरिसकेका छौँ।
टुक्रे योजनाले गर्दा पनि काम गर्न धेरै गाह्रो भयो तपाईँहरूलाई होइन सर?
त्यो चाहिँ समस्या छ, गाउँपालिकाको टुक्रे योजनालाई समस्या छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामी सल्लाह दिएर कति बुझाउन सक्छौँ त्यो दोस्रो कुरा हो। 5 लाखभन्दा तलका आयोजनाहरू चाहिँ नछुट्याउँ, सम्पन्न हुने छ भने छुट्याउँ, त्यो कारण खुलाएर अहिले वर्ष सम्पन्न हुन्छ अर्को वर्ष लगानी गर्नु पर्दैन भनेपछि छुट्याउँ, नभए भने चाहिँ 5 लाखसम्मका आयोजनामा मात्रै रकम विनियोजन गरौँ भन्ने कुरा चाहिँ प्रस्तावमा अथवा बैठकमा छलफलमा अगाडि लाने सोचमा चाहिँ म छु। अब त्यो खालको सहमति भयो भने आयोजनाको सङ्ख्या पनि पक्कै घट्छ र काम गर्न पनि सजिलो हुन्छ। र अर्को हिसाबमा चाहिँ अहिले के चाहिँ एउटा प्रारम्भिक छलफल के भइरहेछ भने यो उपभोक्ता समिति मार्फत काम गराउँदाखेरि साह्रै समस्या भयो, यसलाई प्याकेजिङ गरेर अब कन्ट्र्याक्टिङमा जानुपर्छ कि भन्ने कुरा चाहिँ आइरहेछ। अब त्यो भयो भने पनि अलिकति आयोजनाहरूको काम गर्न चाहिँ सहज होला। भनेको एउटा निर्माण व्यवसायलाई हामी जिम्मा दियौँ भने त उसलाई टाइम लिमिटमा बस्नुपर्छ र काम पनि सुरुमै सम्झौता हुन्छ ठेक्का निक्लिने बित्तिकै। अहिले चाहिँ के भइरहेछ भने उपभोक्ता समिति बजेट विनियोजन गर्ने बेलामा धेरै चासो हुने, सम्झौता र काम गर्ने बेलामा चाहिँ अरू उपभोक्ता समितिहरू चाहिँ धेरै चासो नदेखाउने, त्यस कारणले गर्दाखेरि चाहिँ काम अलिकति ढिलाइ भइरहेको अवस्था हो। यसलाई समस्या गर्ने गरी आगामी बजेटमा चाहिँ छलफल चलाउनुपर्छ भन्ने मलाई लाग्छ र त्यही अनुसार अगाडि सहमति भयो भने पारे अलिकति सहज होला भन्ने मलाई लाग्छ।
तपाईँहरूले समन्वय सहकार्य सबै निकायसित गर्नुपर्छ। तपाईँ त भर्खरै आउनु भएको छ सर होइन? अब नयाँ आर्थिक वर्षमा यो पाटोलाई कसरी अगाडि लगेर जाने के सोच गर्नुभएको छ सर?
अब नयाँ आर्थिक वर्षमा
र यो आवश्यक किन हो स्थानीय तहको लागि होइन, के मान्नु भएको छ?
त्यही त अब मैले अहिले प्रारम्भिक रूपमा देख्दाखेरि अहिले भने जस्तो बजेटमा प्राथमिकतामा पर्नुपर्ने विषयहरू यिनी यिनी हुन् भने जस्तै ती विषयलाई सम्बोधन गरी विषयगत शाखाहरूलाई मैले भने सदस्य सचिवज्यूहरूलाई भनेको छु र हामीले सुझाव सङ्कलनको कार्यक्रम पनि राखेका थियौँ। त्यसमा 135वटा सुझावहरू प्राप्त भएका छन्। त्यो सुझावहरू पनि सबैलाई दिएर यो सुझाव पनि समेटिने गरी तपाईँहरू चाहिँ नीति कार्यक्रमको ड्राफ्ट पेस गर्नुहोस् भनेर चाहिँ मैले सबैलाई भनिसकेको छु। त्यो ड्राफ्ट आउने क्रममा छ, ड्राफ्ट हुँदैछ। आएपछि अब हामी कार्यपालिकामा छलफल गर्छौँ र हामीले दिने खालको चाहिँ सुधार त ऐ भने जस्तै योजनाहरूलाई धेरै टुक्रिन नदिने, सम्पन्न हुने खालकै छन् भने त्यसलाई चाहिँ बजेट विनियोजन गर्ने र सम्पन्न गरेर त्यसलाई अर्को वर्षदेखि लगानी नगर्ने र अब बजेट विनियोजन गर्ने क्रममा चाहिँ छलफल चलाउने, टोल बस्तीमा पनि बुझाउने, त्यसरी चाहिँ अगाडि बढ्ने।
समन्वय सहकार्य गर्दा गर्दै पनि त डुप्लिकेसनहरू धेरै हुन्छन् नि सर स्थानीय तहमा, तपाईँलाई थाहा छ। किनभने तपाईँहरूले गर्ने प्रदेश र सङ्घका निकायले गर्ने कार्यहरू उस्ता उस्तै प्रकृतिका हुन्छन्, तपाईँलाई थाहा छ होइन सर? त्यस्तो रोक्नको लागि के गर्नुपर्छ भन्ने कुरा।
यस्तो छ, त्यसको लागि के रहेछ भन्नुहुन्छ भने अब सङ्घको बजेट आइसक्यो, सङ्घका योजनाहरू आइसके, प्रदेशका पनि आउँदैछन्, आइसकेपछि स्थानीयले गर्दाखेरि चाहिँ त्यो योजनाहरूमा बजेट विनियोजन नगर्नु पर्यो। र फेरि समस्या के छ भने अब सङ्घको अहिले बजेट आइसक्यो, 15 गते सङ्घको बजेट आयो, सङ्घको बजेट आए पनि योजना ठ्याक्कै यो योजना छुट्टियो भन्ने कुरा चाहिँ सबैका कार्यक्रमहरू बाहिर आएका छैनन्, फेरि मन्त्रालयगत रूपमा कार्यक्रम बाहिर आएका छैनन्।
प्रदेशको पनि आउँछ, प्रदेशले पनि त्यही अनुसार तत्कालै निकाल्न सक्ने अवस्था चाहिँ छैन। त्यसले गर्दाखेरि अब हामीले पनि कसरी चाहिँ सङ्घको कुन यो योजना पऱ्यो कि परेन भन्ने कुरामा चाहिँ डुप्लिकेसन हेर्न सक्ने अवस्था चाहिँ छैन अहिले बजेट निर्माणको प्रक्रियाले गर्दाखेरि। अब आजै भोलि सङ्घको आइदिएको भए यो योजनामा पैसा परिसकेछ अब नराखौँ भन्न मिल्थ्यो। प्रदेशको पनि आउन बित्तिकै योजना सार्वजनिक भएको भए पनि हामीले स्थानीयमा प्रदेश सरकारले काम गरिरहेको रहेछ नराखौँ भन्न मिल्थ्यो। त्यो विनियोजन नभइसकेकोले गर्दाखेरि चाहिँ डुप्लिकेसन चाहिँ हुने सम्भावना चाहिँ देखिन्छ। किनभने हामीलाई पनि फेरि बाध्यता छ, असार 10 गतेसम्म हामीले बजेट ल्याइसक्नुपर्छ। ती कार्यक्रमहरू त्यतिखेरसम्म सार्वजनिक भइदिएको खण्डमा चाहिँ समस्या समाधान हुन्थ्यो। र फेरि हाम्रो समस्या के छ भने माग्ने क्रममा पनि कताबाट पर्छ भनेर सबैतिर माग्ने, टोल विकास लगायत हामी जुन जुन छन् वडाबाट गाउँपालिकाबाट पनि माग्ने हो, अब कताबाट पर्छ भनेर चाहिँ सबैतिर माग्दाखेरि चाहिँ कोही ठाउँ डुप्लिकेसन पर्ने, कोही ठाउँ कुनै ठाउँ पनि नपर्ने भन्ने समस्या चाहिँ छ। त्यसले गर्दाखेरि यो अब बजेट निर्माणको शैलीलाई पनि परिवर्तन गर्नुपर्ने भन्ने पनि हिजो एउटा छलफल चलाएको थियो। त्यो भनेको के भन्दा पहिला स्थानीय तहको बजेट ल्याउने, त्यसपछि प्रदेशको ल्याउने, त्यसपछि सङ्घको ल्याउने। गर्दाखेरि के गर्ने, साना साना योजनाहरूमा स्थानीयले गरेर बजेट विनियोजन गरिसक्ने, त्यो अध्ययन गरिसकेपछि प्रदेशको ल्याउने, प्रदेशले अलि ठुल्ठुला मझौला खालकोमा विनियोजन गर्ने, त्यो गरेपछि चाहिँ सङ्घले ल्याउने गऱ्यो भने पनि यो समस्या समाधान हुनसक्छ कि भन्ने छलफल चलाएछ। खै त फेरि संविधान संशोधन गर्नुपर्ने विषय रह्यो। त्यसले गर्दाखेरि यो डुप्लिकेसनको सन्दर्भमा स्थानीय तहले मात्रै चाहेर पनि नहुने रहेछ यो, किनभने समन्वयको कुरा रहेछ। अब समन्वय भइरहँदा पनि फेरि हाम्रो गोपनीयताको कुरा समयमा सार्वजनिक नहुने बित्तिकै फेरि डुप्लिकेसन त भइहाल्छ। त्यसले गर्दा यसलाई चाहिँ अलिकति नीतिगत रूपमै संशोधन गरेर नीतिगत रूपमै छलफल चलाएर त्यो माध्यमबाट अगाडि बढ्न सक्यौँ भने समाधान होला। नभए पनि हामी भन्दै पनि यो डुप्लिकेसन गर्न हुन्न भन्दै पनि हिँड्ने र भइरहे पनि यही अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि चाहिँ मेरो आफ्नो प्रशासनिक रूपमा सुझाव चाहिँ अब अलि यसलाई चाहिँ अलिक डिटेलमै छलफल गरेर यो समस्यालाई समाधान गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
सर, यो आर्थिक वर्षमा गाउँपालिकाले तालिमहरू पनि धेरै सञ्चालन गरेको थियो होला होइन सर? अहिले पनि सञ्चालनमै छन् होला केही तालिमहरू। यसको उपलब्धि प्रगति खास के हो सर होइन? कस्ता खालका तालिमहरू उपयुक्त छन् त हाम्रो गाउँपालिकाको लागि, के मान्नु भएको छ तपाईँहरूले?
एकदम सान्दर्भिक कुरा सोध्नुभयो। अब तालिमहरू चाहिँ तालिम, अवलोकन, अध्ययन, अब स्ट्रेन्थनिङ, क्षमता विकासका धेरै कार्यक्रमहरू हुन्छन् र त्यसको उपलब्धि चाहिँ हामीले पनि मूल्याङ्कन गर्न नसकिरहेको अवस्था पनि छ। जस्तो उदाहरणको लागि लघु उद्यम विकास कार्यक्रम भनेर चाहिँ धेरै ठाउँ सबै धेरै स्थानीय तहमा, मैले पनि लगभग 7वटा स्थानीय तहमा काम गरिसकेँ, त्यहाँ चाहिँ सबैमा छ त्यो चाहिँ। तर एउटा दुईवटा मान्छे पनि म यो कार्यक्रमले उद्यमी भएँ भनेर उपलब्धि देख्न सकेको अवस्था चाहिँ छैन। धेरै ठाउँमा मैले यो कुराहरू गर्छु, यत्रो पैसा खर्च गरिसक्यो, तपाईँहरूलाई तालिम दियो, उद्यमी बनाऊँ भन्यो, खोइ त तपाईँहरूले उद्यम सुरु गरेको भन्दाखेरि चाहिँ त्यो गर्ने त्यो तालिम लिने चाहिँ उत्सुकता छ, इच्छा छ, तर उद्यम गर्छु भन्ने उत्सुकता चाहिँ त्यो तालिम लिने पनि रहेन। यो चाहिँ समस्या छ। त्यसले गर्दाखेरि चाहिँ यी तालिमहरू चाहिँ भएका भइछन् र उपलब्धिलाई ठ्याक्कै कङ्क्रिट रूपमा मापन गर्न सकेको अवस्था पनि छैन। त्यसले गर्दाखेरि चाहिँ अब यो विषयलाई पनि आगामी बजेटमा छलफल र यसलाई कसरी कार्यान्वयन गर्ने। अब तराईतिर अलिकति सहर क्षेत्रतिर त अलिकति हुन्छन् पनि, नभए गाउँपालिकातिर अब पहाडतिरको गाउँपालिकामा त यो त आउँछ, तालिम चाहिँ हुन्छ, सबै भ्याइन्छ, तर त्यसबाट आज पनि हाम्रो एउटा ड्राइभिङ तालिमको समापन छ यहीँ माथि। अब त्यसमध्ये ड्राइभिङ तालिम त सोध्नु लिनुभयो, त्यसमध्ये कतिजनाले चाहिँ ड्राइभर इन्स्टिट्युट खोल्नुहुन्छ अथवा आफूले नै त्यो व्यवसाय अँगालेर अब एउटा कार किनेर हुन्छ कि अथवा अर्को केही किनेर हुन्छ अगाडि बढ्नुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो चाहिँ विषयमा अब मूल्याङ्कन गर्न बाँकी छ र अगाडिका विषयमा पनि म अब अहिलेसम्म तालिमका उपलब्धि अझै मूल्याङ्कन गरिसकेको छैन यसको, अब खैर आगामी समीक्षामा आउला, त्यो गरेर अब आगामी वर्षमा चाहिँ यसलाई चाहिँ हामी छलफल नचलाउनुपर्छ। उपलब्धिहरू हेर्दै त्यो उपलब्धिमूलक भएका कार्यक्रमलाई मात्रै अगाडि बढाउने, अन्यथा जसो सबैलाई गर्न थालियो भने त्यो चाहिँ त्यसले उपलब्धि दिन सक्दैन भन्ने चाहिँ मलाई लाग्छ।
अन्तमा सर यो भनिदिनुहोस्, समृद्ध शुद्धोधन गाउँपालिका बनाउनको लागि अब के गरिनु पर्ला होइन? खुसी गाउँपालिकावासी बनाउनको लागि के गर्नुपर्छ?
एकदम समय सान्दर्भिक कुरा सोध्नुभयो। मैले त सोचमा परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ। हेर्नुहोस्, यो जुनले तपाईँले जुन भन्नुभयो समृद्ध शुद्धोधन र सुखी अथवा खुसी गाउँपालिकावासी बनाउनु, सोचै हाम्रो सोचै समस्यामा छ। हेर्नुहोस्, सबैको सोच के आएछ भनेपछि ताकि हाम्रो सहित सबैको अरूलाई प्रशंसा गर्नै सक्दैनौँ हामी, अरूले गरेको कामलाई कहिले पनि राम्रो मान्नै सक्दैनौँ, मैले गरेको मात्रै काम राम्रो भन्ने अवस्थाले गर्दाखेरि बिग्रियो। र स्थानीयमा पनि के छ भने मागेपछि पाइन्छ, यिनीहरू चाहिँ हाम्रो लागि दिन गएका हुन्, यिनीहरू दिनपर्छ भन्ने सोचको विकास भइरहेको छ।
र हामी पनि कसरी अभ्यस्त भयौँ भने हामी पनि दिने ठाउँमा आएछौँ, यो पाए बेला दिनुपर्छ भन्ने कुराको विकास भइरहेछ, नकारात्मक कुराहरूको विकास भइरहेछ। कर्मचारीमा एउटा दम्ब के छ भने हामीलाई यिनले के गर्न सक्छन्, यिनी 5 वर्षको लागि मात्रै आउने हुन् भन्ने खालको दम्ब छ। अब राजनीतिमा के दम्ब छ भने हामी चुनाव यत्रो जनताको मत लिएर आएको, यी भर्खर 3 घन्टा लेखेर आएका मान्छेले के गर्ने, यिनले हामीले जे गर्नु त्यही गर्नुपर्छ। यो अवस्थाले गर्दा तमाम यावत स्थानीय तहहरू समस्याग्रस्त छन्। र त्यो सबभन्दा ठुलो कुरा के हो भने हाम्रो अब आफ्नो सोचमा परिवर्तन गर्नुपर्छ। नियम कानुनलाई त सबैले मान्नु पर्यो, जनतादेखि लिएर हामी जुन प्रशासनिक क्षेत्रमा बस्छौँ सबैले फलो गर्नु पर्यो र त्यो अनुसार त्यो मैत्री हुने गरी चाहिँ नियम कानुन बनाउनु पर्यो। र अहिले हाम्रो काम अहिले हुनुपर्छ भन्दा नि प्राथमिकता के हो त्यो अनुसार काम हुनु पर्यो भनेर चाहिँ समग्र जनताले ग्रासरुटसम्म बुझ्नु पर्यो, टोल विकाससम्म यो चाहिँ हुनु पर्यो। यो त्यो टोलको समस्या त तमाम छन्, हेर्नुहोस् एकैचोटिमा कहिले पनि भ्याइँदैन, तर प्राथमिकतामा गर्ने कुराहरू के के हुन् भनेर चाहिँ उहाँहरू पनि एउटा अठोटमा अगाडि बढ्नु पर्यो। त्यो गर्न सक्यौँ भने चाहिँ समस्या समाधान होला र स्थानीय सरकारको भूमिका, स्थानीय सरकारले गरेको काम र स्थानीय समस्यामा परिवर्तनको गुन्जाइस देखिएला। नभए अब यो सोचै बदल्न सकेनौँ भने आफ्नो आफ्नो अड्डी कसेर हिँडेपछि कोही पनि कोही सफल हुनेवाला छैन। त्यसले चाहिँ सबैलाई चाहिँ अब जुन अहिलेसम्म आलोचित भएको अवस्था छ त्यही मात्रै हुन्छ। जुन सुनिरहनु छ स्थानीय तहमा बेरोजगारीको चाङ छ, कर्मचारी प्रशासनभित्रको के अरे राजनीति प्रशासनमा समन्वय छैन, सहकार्य छैन, हामी एउटै हौँ भन्ने खालको मानसिकता छैन, हामी चाहिँ फरक फरक हो, हामी एउटालाई अर्कोलाई बाइपास गर्ने अथवा जित्ने अथवा दबाब दिने भन्ने कुराहरू सिर्जना भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले सबै सरकारको कन्सेप्टमा गएर हामी सरकार सञ्चालन गरिरहेछौँ, सरकार विधि विधान अनुसार सञ्चालित हुन्छ र यो कर्मचारीले गर्ने यो यो हो, राजनीतिले गर्ने यो यो हो, जनताले गर्ने यो यो हो भन्ने कुरा समेत परिभाषित गरेर त्यो सबैले बुझेर त्यो अनुसारको क्रियाकलापमा ल्याउन सक्यौँ भने यो सुधारको गुन्जाइस तपाईँले भने जस्तो त्यहाँ पुग्न सकिन्छ जस्तो लाग्छ। अन्यथा चाहिँ अब यो एउटा नारा भन्ने कुरा चाहिँ भनी पनि रहने र त्यहाँ पुग्ने वातावरणलाई चाहिँ सहजीकरण पनि नगर्ने, वातावरण खैला बैला गराउने अवस्था होला जस्तो लाग्छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो गाउँपालिकाको बारेमा, धन्यवाद बस्नेत सर।
धन्यवाद हजुरलाई पनि। अब तपाईँले जुन यहाँसम्म आएर यो गाउँपालिकाको विषयमा चाहिँ जानकारी लिने प्रयास गर्नुभयो, यो गाउँपालिका कसरी कार्य सम्पादन भइरहेछन् र के प्रयास भइरहेछ भन्ने कुरा जानकारी लिने प्रयास गर्नुभयो, यसको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।